हेलो नमस्ते, welcome back to my new vlog। आज धेरै लामो समयपछि फेरि भ्लग बनाउँदैछु म। र आज चाहिँ नथिङ स्पेसल। आज चाहिँ म पाँचतलातिर घुम्न जान लागिरहेको छ। यहाँ म अहिले रुममै बसिरहेको छु। यहाँ बच्चाहरूलाई अलिक बोल्न दिएको छैन, सानो बाबुहरू यहाँ उफ्रिरहेको छ, रमाइलो भइरहेछ। यहाँ मम्मीहरू आन्टीहरू बसिरहेको छ। म चाहिँ यहाँ पाँचतलातिर एकछिन फ्रेसको भएर आउँछु भनेर चाहिँ अब निस्किन लागेको। र केटाहरू भन्दा नि सीताराम भाइ माथि पाँचतले आउँदैछ अरे। सो एकछिन हामी मासतिर गर्मीको बेलामा पाँचतलातिर गएर एकछिन हावा खाएर अनि साँझतिर घुम्दै घुम्दै आउने भनेर चाहिँ प्लानिङ भइरहेछ। अब त्यो कतिखेर आउँछ थाहा छैन, तर म चाहिँ यहाँबाट निस्किँदै गर्छु। ल उतै गएर भेटौँ है। अहिले चाहिँ म निस्किसकेँ होइन, बाहिर हिँड्दैछु, अब रुमबाट निस्किसकेँ। बाहिरपट्टि चाहिँ यस्तो धेरै के अरे, बाहिर चाहिँ हाम्रो रोड चाहिँ भर्खर भर्खर खन्दैछ क्या, नाली हाल्दैछ यहाँ। अब कहिले पिच हुन्छ थाहा छैन होइन, रमाइलो हुन्छ होला अब पछि नालीसाली हालिसकेपछि, पिच गरेपछि। घरपेटी आमा आउनुभयो माथिबाट हाँस्दै हाँस्दै, मलाई अब जिस्क्याउँछ होला, के भन्छ थाहा छैन। साइले
कहाँ से आते हैं ये?
बाटोको हालत यस्तो छ। सब्जी लिएर आउनुभएको? अँ अँ आयो आयो।
हामी पनि आयो।
अब मैले इयरफोन ल्याएर आउनुपर्ने रहेछ, इयरफोन लिएर आएको चाहिँ सजिलो हुन्थ्यो भिडियो बनाउनलाई, किनभने बाहिर हिँड्दाखेरि बोल्दा मलाई एकदम लाज लाग्छ क्या, लास्टै सरम लाग्छ। यो के भन्छ, नाली कुद्नको लागि, यो पानी कुद्नको लागि चाहिँ यो के भन्छ, के भन्छ यसलाई मलाई भन्नै आएन। त्यो बनाउँदैछ यहाँनिर होइन, नाली हाल्दैछ कति धेरै यहाँ।
चला।
सो अहिले चाहिँ भने म दरबार स्क्वायरभित्र आइसकेको छ र मेरो साथी सीताराम योगी आउँदैछ भन्ने कुरा सुनिरहेको छ। म एकछिन वेट गरिरहेको छु र केही दृश्यहरू कैद गरिरहेको छु। यति बेला अत्यन्तै सुन्दर दृश्यहरू देख्न सक्नुहुनेछ। घाम अस्ताउन लागेको यो लगभग गोधुली साँझ त नभनौँ, जे होस् अब अस्ताउनै लागेको यो दृश्य एकदमै श्रीन सुन्दर देखिरहेको छ। र यो दरबार स्क्वायरभित्रको, दरबार स्क्वायर परिसरभित्र अहिले चाहिँ गर्मी मौसम चलिरहेको कारणले गर्दाखेरि धेरै मान्छेहरू यहाँ घुम्न साथै हावा खान, शीतल ताप्नको लागि भनौँ न आइराख्नु भएको छ। एकदमै रमाइलो छ। ओहो, घन्टी बजाउने समय भएको छ अहिले चाहिँ। हाम्रो केटाहरू अहिलेसम्म आएनन्, कहाँ गयो गयो, मलाई झुक्क्याए केटाहरूले नराम्रोसँग। अहिलेसम्म आएको छैन, म एक्लै घुमिरहेको छु यहाँ मस्त घन्टी बजाउने आवाज सुनिरहेछ। वाह, क्या भाइब्स छ यार घन्टीको, दामी दामी दामी। वाह, भाइब्रेसन अहिलेसम्म छ क्या, मजाले आइरहेछ। एकदमै सुन्दर दृश्य देखिरहेको छ। क्षितिजे दूरीमा घाम डुब्दै गरेको यो सुनौलो अथवा सुन्दर दृश्य तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो केटाहरू कहाँ हरायो हरायो आज त्यतिकै माटोक्ने यार। म एक्लै भएर यहाँ बोल्नै अप्ठ्यारो भइरहेछ। यहाँ मजाले दृश्य खिचिरहेको छु म चाहिँ। सबैजना यहाँ कोही जोडी, कोही सिङ्गल, कोही फ्यामिली सहित आएर आनन्दसँग शीतल तापेर बल्ल आयो यिनीहरू यहाँ आउँदैछ। यहाँ है एउटा लम्बु आएछ यहाँ, यत्रो बेर आएर अघिदेखि कुरेर बस्यो। कहाँ हराएको त नि मान्छेहरू?
होइन, त्यहाँ के अरे केटाहरूले बोलायो क्या।
के छ बाहुन दाइ? खोइ त अनि, खोइ खोइ उ त्यो चाहिँ घन।
त्यही मुलाले गर्दा त यहाँ बोलायो त अनि।
थेत तेरि यार।
कुरायो कुरायो।
म त यत्तिकै यत्तिकै भिडियो खिच्दै बसिरहेको क्या।
के भिडियो खिच्दा एक दिन पो हुन्छ त सधैँ।
अनि
पोखरीमा
झ्याउ लाग्ने बेलामा केटाहरू झन् झ्याउ गराइदिन्छ यार, यस्तो पनि हुन्छ।
म त अघि निस्केको के, फर्स्टमा बाजेले उ गर्यो। त्यसपछि एकछिन त्यो सम्झिनीले बोलायो।
सबैतिर एकैचोटि भत्काएको छ त हौ, यता पनि उता पनि, हाम्रोतिर पनि रोड भत्काएर हैरान छ यार। त्यो भत्काइकन म आएकै छैन त्यसो भए। पाँचतले मन्दिरको दृश्यलाई हेर्नुहोस् है, पाँचतले मन्दिर यहाँ मजाले खिच्नै सकेन क्या हो ल। यति नै रहेछ, जुम इन जुम आउट। झ्याली झ्याली गर्ने हो, झ्याली गर्ने हो त्यसरी। अनि अघिदेखि अड्काइरहेको उनीहरू त कुर्दा कुर्दा बसिरहेको छ तिमीलाई त।
माथि कुरेर बसिरहेको, तलबाट आउने।
ओए तिम्रो पर्स हरायो भनेको भिडियोमा बोल्ने हो।
तपाईँको भिडियोमा हेरेर चाहिँ पर्स।
भोलि के थाहा भाइरल भइहाल्यो भने त होइन।
पर्स भेटाउने।
भाई ये क्या है?
ले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।